अहिले चाहिँ मैले अमला पखालिसकेँ। यो चाहिँ उसिन्नको लागि यहाँ डेक्चीमा राख्दैछु। यसरी डेक्चीमा यो चाहिँ अमलाको अचार बनाउन गइरहेको छु म। यसरी अमला उसिन्नलाई राखेको छु। अहिले चाहिँ मैले अमला उसिनेवरी मसलाहरू सबै मिसाएर चाहिँ यसरी डल्लो बनाउँदै यसरी नाङ्लोमा सुकाउन गइरहेको छु। हजुरहरूलाई अमलाको अचार मिठो लाग्छ कि लाग्दैन? मैले फर्स्ट टाइम बनाएको, खै जाने हो कि नजाने हो यो। यो 15-20 दिन लाग्ला सुक्नु। अघि नै चाहिँ मैले अमलाको अचार बनाउन गइरहेको थिएँ, मुछिरहेको थिएँ होइन। अहिले चाहिँ 3 दिनपछि सुकेर खानको लागि रेडी भयो। हजुरहरूलाई अमलाको अचार कस्तो लाग्छ? मलाई चाहिँ असाध्यै मनपर्छ। मैले चाहिँ किनभने यत्रो ठुल्ठुलो दाना बनाएको छु, यो देख्न सक्नुहुन्छ। मैले चाहिँ यो के भन्छ, यो गेडै समेत, गेडा चपाउँदा नि चुरुम चुरुम हुन्छ, त्यही भएर मैले चाहिँ गेडै समेत चाहिँ अमलाको अचार रेडी भइसक्यो हाम्रो।